नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
प्रमुख समाचारका सहप्रायोजक Tamrakar the clothing store, R Cement Road, Kalimpong.
Rockbell Consultancy Service, care of Rockbell Town Office, Dambar Chowk, Kalimpong.
Webel Computer Training Center, Sambala Building, 10th Mile, Kalimpong.
अनि Shringar Beauty Salon and Training Center, 10th Mile Branch, Jopa Shopping Complex, Main Road, Kalimpong.
Gorkhaland Joint Action कमिटिको नयाँ शैलीको आन्दोलनमा आज पनि जातीय वेशभूषामा धरना सम्पन्न। बन्द फिर्तापछि देखिएका असन्तुष्टि विषय गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटिको प्रतिक्रिया। 100% जनतालाई सन्तुष्ट कसैले गराउन नसक्ने दावी। अनि दिल्ली सामूहिक बलात्कार काण्डका दोषीहरूलाई न्यायालयले सुनाएको मृत्युदण्ड सटिक रहेको गोजनामोको भनाई। गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटिको अगुवाईमा हिजोदेखि सुरु भएको आन्दोलनको नयाँ रूप सांस्कृतिक धरना कार्यक्रम आज पनि कालेबुङमा सम्पन्न भएको छ। आज 34 नम्बर समष्टिका जनताले धरना प्रदर्शन गरेका छन्।
बंगालसँग गोर्खाहरूको कुनै कुरा नमिल्ने, गोर्खाहरूको आफ्नै भाषा, साहित्य, वेशभूषा, संस्कृति र जीवनशैली रहेको प्रमाण दिन गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटिले आन्दोलनको नयाँ रणनीति तयार गरेको छ। फलस्वरूप हिजोदेखि सांस्कृतिक धरना कार्यक्रम पहाडभरि सुरु भएको छ। पहाडभरि चलिरहेको धरना अनुसार हिजोबाट कालेबुङमा पनि एक एक समष्टिका जनताले सांस्कृतिक वेशभूषा पहिरेर धरना दिने कार्यक्रम चलाइरहेको छ। आज धरना प्रदर्शन गर्ने क्रममा जीटीए 34 नम्बर समष्टिका जनताले सहभागिता जनाएका थिए। धरना दिँदै मानिसहरू स्थानीय मेला ग्राउन्डमा भेला भएका थिए। धरनाबाट एक प्रतिनिधिहरूको टोलीले स्थानीय महकुमा शासक कार्यालय पुगी तीन बुँदे मागहरूमा एक ज्ञापन चढाएको छ। तीन बुँदे मागहरूमा पक्रा परेका सभासदहरूको रिहाई, पुलिस प्रशासनको धरपकड बन्द गर्नुपर्ने र गोर्खाल्यान्ड विषय सरकारले पहल गर्नुपर्ने उल्लेख रहेको छ। ज्ञापन चढाउनुको उद्देश्य विषय मोर्चा महकुमा समिति सचिव कुमार चामलिङ अनि क्रामाक्पा कालेबुङ आञ्चलिक समिति अध्यक्ष किशोर प्रधानले जानकारी गराएका छन्।
मासलाई लिएर हामीले गर्न चाहेका छैनौँ, अहिले विशेष कार्यकर्ताहरूलाई लिएर मात्रै यो सांस्कृतिक रूपमा हामीले आन्दोलन गर्न गइरहेछौँ।
र 16 तारिक चाहिँ 35 नम्बर समष्टिको यो कार्यक्रम हुनेछ र यो कार्यक्रममा हामी 35 नम्बर समष्टि मात्रै नभनेर हामी जति पनि गोर्खाल्यान्ड प्रेमी छौँ, हामी सबै आइदिने हामी अनुरोध गर्दछौँ।
यता गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटिले लामो बन्दलाई स्थगित गरेर सांस्कृतिक धरना सुरु गरेकोमा जनता कति सन्तुष्ट छन् भन्ने विषयमा कमिटिका सदस्य किशोर प्रधानले सबै जनतालाई सन्तुष्ट बनाउन नसकिने बताएका छन्।
40 दिन जति लामो बन्दको कार्यक्रम गरेपछि गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटिले बन्दलाई स्थगित गरी सांस्कृतिक धरनाको कार्यक्रमलाई अघि ल्याएको छ। यसरी बन्दलाई स्थगित गरेपछि जनताले फेरि नयाँ कार्यक्रमलाई सहज र स्वीकार्छ के त भन्ने प्रश्नमा गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटिका सदस्य किशोर प्रधानले सम्पूर्ण जनतालाई सन्तुष्ट बनाउन नसकिने बताएका छन्। यसै भेटमा उनले सचेत आन्दोलनको आवश्यकता रहेको पनि बताएका छन्। आन्दोलनदेखि बाहिर बसेका प्रतिक्रियावादी र षड्यन्त्रवादी शक्तिलाई पनि चिन्हित गरिनुपर्ने प्रधानले बताएका छन्।
सम्पूर्ण जनता सन्तुष्टि हामी गराउन सक्दैनौँ, एकदम सन्तुष्टि गराउन सक्दैनौँ। अब आन्दोलनले चाहिँ एउटा छलाङ लगाएर गोर्खाल्यान्ड राज्य हासिल गरिहाल्छु भन्ने पनि विचारहरू छ मान्छेकोमा थियो है। त्यो सँगसँगै ती विचारधारामा भएको मान्छेहरूलाई चाहिँ कतिवटा प्रतिक्रियावादी शक्तिहरूले पनि उचाल्ने कामहरू भइरहेको छ, त्यो निश्चित छ है। त्यो प्रतिक्रियावादी शक्तिहरूलाई पनि सरकारको मद्दत छैन भन्ने कुरो छ, त्यो पनि निश्चित छ। जुन पार्टीहरू एक जग्गामा आउँदाखेरि निश्चित रूपमा काहीँ न काहीँ त्रुटिहरू अवश्य अवश्य हुन्छ। त्यो त्रुटिलाई चाहिँ लिएर चाहिँ नेगेटिभ रूपमा प्रचार गर्नु नै हामी त्यसलाई चाहिँ प्रतिक्रियावादी र षड्यन्त्रवादी शक्तिको रूपमा हामी उनीहरूलाई चिन्हित गर्छौँ। त्यो चाहिँ हामी त राम्रै हो, हाम्रो स्टेप स्टेपलाई चाहिँ औँल्याउनु यदि विरोध गर्छ भने हामी आफै त्यसलाई चाहिँ सुधारेर लिएर जान्छौँ अनि आन्दोलनले चाहिँ सठिक गति लिन्छ भन्ने हामी आश्वस्त छौँ।
गोर्खाल्यान्डको आन्दोलनलाई गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटिले दिशाहीन बनाएको आरोप लगाउँदै युजीआरएफले आन्दोलनलाई दिशा दिने पर्चा वितरण गरेको विषयमा प्रतिक्रिया गर्दै कमिटिका सदस्य किशोर प्रधानले युजीआरएफ व्यक्ति नभएर संस्था हो भने गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटिको ढोका खुल्ला रहेको बताएका छन्।
गत केही दिन अघि युजीआरएफले गोर्खाल्यान्डको आन्दोलनलाई गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीले दिशाहीन बनाएको आरोप लगाउँदै बजारमा पर्चा वितरण गरेको थियो। पर्चामा युजीआरएफले आन्दोलनलाई कसरी लक्ष्यसम्म पुर्याउन सकिन्छ भन्ने विषयमा बुँदागत सुझाव दिएका थिए। आज यसै विषयमा गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीका सदस्य किशोर प्रधानले बोल्दै युजीआरएफ मुद्दाप्रति चिन्तित छ भने अघि आएर काम गर्नुपर्ने बताएका छन्। अझ अघि बोल्दै प्रधानले भने युजीआरएफ व्यक्ति नभएर संस्था हो भने गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीमा आउनुपर्ने, साथै सबै एक भएकोमा आएर आफ्नो सुझाव सल्लाह दिए आन्दोलनलाई थप टेवा पुग्ने बताएका छन्। कमिटीमा सबै एक भएको बेला कोही बाहिर बसेर टीका टिप्पणी गर्छ भने त्यो नराम्रो त होइन, तर सकारात्मक पनि भन्न नसकिने प्रधानले बताएका छन्। यसै भेटमा युजीआरएफले गोर्खाल्यान्ड जोइन्ट एक्सन कमिटीलाई पहिले सङ्घर्ष अनि तयारी गर्ने भनी लगाएको आरोपको पनि प्रधानले खण्डन गरेका छन्।
मूल रूपमा मान्छेले, सम्पूर्ण मान्छेले है हिजोको दिनमा क्रामाङपा र गोजामुमो अलग अलग हुँदाखेरि है के अरे भागोप अलग्गै रूपमा के अरे काम गर्दाखेरि त्यो अनौठो देखिरहेको थियो। तर मान्छेले यो मुख्य जुन चाहिँ दलहरू, जुन संस्थाहरू आज क्रामाङपा, गोजामुमो र भारतीय गोर्खा परिसङ्घ र दुईटा राष्ट्रिय पार्टी मुख्य मुख्य प्रमुख प्रमुखहरू चाहिँ एक जग्गामा आएपछि फेरि अर्को एउटा विकल्प रूपमा कसैले कसैलाई प्रतिष्ठित गर्छ भने त्यो सायदै नराम्रो त भन्नु सक्दैन, तर सकारात्मक हो भन्ने मलाई लाग्दैन। उहाँ आफैले चाहिँ आफूलाई म व्यक्ति होइन, म आफू संस्था र समूह भनेर भन्न चाहन्छ भने त्यो उसको लागि पनि ढोका खुल्लै छ। उहाँ आएर वार्ता गर्नु चाहनुहुन्छ भने त्यो ठिक छ, तर सडकमा आएर आफैले नै विकल्प रूपमा आफूलाई तयार गर्नु चाहिँ त्यो समयोचित हो जस्तो चाहिँ लाग्दैन। होइन, त्यो त कुनै फ्रेमवर्कको रूपमा गरिँदैन है, किनभने आन्दोलनलाई कुनै फ्रेमवर्कको रूपमा हामीले लिन सकेका छैनौँ। अब फेरि हामीले यो आन्दोलनलाई है के अरे जुन प्रकारले एउटा बौद्धिकता, सडक संसद र बौद्धिक रूपमा हामीले लिएर जाने जुन प्रयास गर्दैछौँ त्यो हामी त्यही रूपमा लिएर जान्छौँ है।
विगत वर्ष 16 दिसम्बरको दिन दिल्लीमा भएको सामूहिक दुष्कर्ममा संलग्न 4 जना दोषीलाई अदालतले मृत्युदण्ड दिने घोषणा गरेकोमा आज यता गोजमुमो केन्द्रीय समिति सदस्य तारा लोहार लेप्चाले दण्डको घोषणा सटिक रहेको बताएकी छन्। राजधानी दिल्लीमा विगत वर्ष 16 दिसम्बरको दिन एक छात्रालाई केही असामाजिक व्यक्तिहरूले सामूहिक दुष्कर्म गरेका थिए। यस्ता घटना प्रकाशमा आएपछि देशवासी मात्र नभएर विदेशबाट पनि यस प्रकारको घटनाको निन्दा विरोध भएको थियो। सोही समय दार्जीलिङ भेगबाट पनि उक्त घटनाको भर्त्सना गरिएको थियो। यसरी आज आएर ती घटनामा लिप्त दोषीहरूलाई अदालतले मृत्युदण्डको घोषणा गरेपछि सम्पूर्ण देशवासीले नै शान्तिको सास फेरेका छन्। यही कुरालाई आज यता कालेबुङबाट पनि गोजमुमो केन्द्रीय समिति सदस्य तारा लोहार लेप्चाले बताए अनुसार पीडित छात्राकै परिवारले न्याय पाएको साथै यस्तो प्रकारको अदालतको घोषणाले अब देशमा नारीहरूले सुरक्षित महसुस गर्ने बताउँदै क्षेत्रीय स्तरमा पनि यस्ता दुष्कर्मको घटना भइरहेको जानकारी गराउँदै विशेष पेदोङमा भएको जिना हत्याकाण्डको उल्लेख गर्दै यस्ता कुराहरूमा प्रशासनले अनदेखा गरिरहेको आरोप लगाएकी छिन्।
त्यो न्याय फाँसीको सजाय भनेर जुन न्याय दिएको छ यसमा हामी सरकारलाई धन्यवाद दिन चाहन्छौँ। अब हामी पहाडको मात्र होइन, सम्पूर्ण भारतवर्षको नारीहरू नै अब चाहिँ हामी सुरक्षित हुन्छौँ होला, न्याय कानुनले हामीलाई सुरक्षा दिन्छ होला भनेर आशा पनि राखेको छौँ। जिना हत्याकाण्ड भएको थियो, त्यसको पत्तो आजसम्म पनि प्रशासनले लगाउन सकेको छैन। यथाशीघ्र खोजेर हत्याराहरूलाई निकाल्न पर्छ अनि उनीहरूलाई पनि कडाभन्दा कडा सजाय दिनुपर्छ।
यसै भेटमा उनले दिल्ली घटनाको दोषीहरूलाई राष्ट्रपतिले पनि अन्त्यमा गएर याचिका खारिज गरी दण्ड दिनै पर्ने बताएकी छिन्।
उनीहरूलाई राष्ट्रपतिले पनि न्याय दिन्छ जस्तो मलाई लागेको छैन। अनि उनीहरूलाई अहिले जुन चाहिँ दण्ड दिएको छ त्यो दण्डको भागीदारी चाहिँ उनीहरू हुनैपर्छ।
कालेबुङको श्यामादेवी भवनमा आज चालक महासंघ भेन युनिटको एक सभा सम्पन्न भएको छ भने सभामा स्कुल ड्युटीका गाडीहरूले गत अगस्त महिना सम्पूर्ण पहाड पूर्ण रूपले बन्द भएको कारण उक्त महिनाको भाडा नलिने प्रस्ताव पारित गरेको छ।
गत एक महिनासम्म पहाडमा निकै तीव्रताका साथ गोर्खाल्यान्ड आन्दोलन चर्किएको थियो भने आन्दोलन अवधि पहाडका सम्पूर्ण शैक्षिक संस्थान, कार्यालय, दोकानपाट, गाडी घोडा पूर्ण रूपले बन्द नै रहेको थियो। तर हाल आन्दोलनको कार्यनीति परिणत गरिएर 20 अक्टोबरसम्मको निम्ति बन्द तथा आन्दोलन स्थगित गरिएको छ।
यसरी बन्दपछि पुनः स्थिति सामान्य बन्दै गइरहेको छ भने बन्द खुलेपछि दोकानपाट, गाडी घोडा, शैक्षिक संस्थान तथा कार्यालयहरू सुचारू रूपमा सञ्चालन हुन थालेको छ। त्यस बन्द अवधि एकातिर शैक्षिक संस्थानहरू पनि बन्द नै रह्यो भने गाडी घोडा त झनै ठप्प नै रह्यो। अब स्थिति सामान्य बनेपछि यहाँ एउटा अप्ठ्यारो स्थिति के देखा पर्यो भने गत अगस्त महिनामा स्कुलहरू पूर्ण रूपले बन्द नै रह्यो। त्यस समय स्कुल ड्युटी भएका गाडीहरू पनि बन्द नै रहे। यसैले अहिले आएर उक्त अगस्त महिनाको स्कुल ड्युटी हुने गाडीको भाडा अभिभावकहरूले तिर्नुपर्ने बताइएको जनगुनासो रहेको छ, जसमा अभिभावकहरूलाई अल कालिम्पोङ स्टुडेन्ट ट्रान्सपोर्ट युनिटको तर्फबाट हिज 13/9/2013 को दिन चिठीसम्म पुगेको थाहा लागेको छ। तर उक्त कुरा चालक महासंघले पूर्ण रूपले झुटो रहेको बताउँदै All Kalimpong Student Transport Unit हालसम्म अस्तित्वमा नै नरहेको बताउँदै आफूहरूले यसरी अभिभावकहरूलाई अगस्त महिनाको भाडा नमागेको बताएका छन्। आज बसेको सभाको अध्यक्षता भ्यान युनिटका अध्यक्ष रोशन मुखियाले गरेका थिए। विशेष कालेबुङका विभिन्न स्कुलहरू कन्भेन्ट, फिलोमिना, अगस्टिन, सप्तश्री, ग्राम सोम्स, रकवेल आदिका स्कुल ड्युटी हुने गाडीहरूले अगस्त महिनाको भाडा नलिने भएको आजको सभाले पारित गरेको छ। सभामा 33वटै भ्यान युनिटका पदाधिकारीहरूको उपस्थिति रहेका थिए भने कालेबुङ चालक महासंघ भ्यान युनिटका सचिव महेन्द्र गुरुङले यसबारे जानकारी दिएका छन्।
जुनै पनि स्कुलको चालकले यदि त्यस्तो जबरजस्ती उठाएको खण्डमा चाहिँ उहाँहरूले आफ्नै स्कुलको प्रेसिडेन्ट सेक्रेटरी छ युनियनको, उहाँहरूलाई कम्प्लेन गर्नु सकिन्छ। महासङ्घबाट हामी क्लियर के गर्छौँ भने All Kalimpong Student Transport Union चाहिँ फर्म भएको छैन कालिम्पोङमा, र एक दुईजना साथीहरूले एउटा मिसअन्डरस्ट्यान्डिङमा मिसगाइडेन्स भएर मात्रै यो सायद निस्केको होला र यसको पनि हामी खोजी गर्दैछौँ, यो चाहिँ कसले निकालेको हो।
गोर्खाल्यान्डको चाबी आफूसँग मात्र रहेको अनि सो चाबी इमान्दार नेतृत्वलाई सुम्पन्न तयार रहेको आज लेस्ली जोनले पोस्टर मार्फत बताएका छन्।
पहाडमा राजनैतिक कुराहरू लिएर प्रत्येक पल्ट प्रतिक्रिया गर्ने मात्र होइन, चुनावहरूमा प्रतिद्वन्द्वितासम्म गरिसकेका लेस्ली जोहनको सदा एउटा टेक रहेको देखिन्छ, गोर्खाल्यान्डको चाबी मसँग मात्र छ भन्ने। आज उनले कालेबुङ डम्बरचोक परिसरमा पुनः यस कुरोलाई दोहोर्याउँदै पोस्टर टाँसेका छन्। पहाडका विविध नेताहरूका नाम लेखेर उनीहरूले गोर्खाल्यान्ड ल्याउन नसकेको अब विमल गुरुङले पनि सक्ला के भन्ने प्रश्नका साथ गोर्खाल्यान्डको चाबी आफूसँग मात्र रहेको अनि यो चाबी इमान्दार नेतृत्वलाई सुम्पन तयार रहेको उनले पोस्टर मार्फत बताएका छन्।
हवस् त, यो थियो आजको हाम्रो केटिभी समाचार। यहाँहरूले हाम्रो समाचारको प्रमुख अंश, ब्रेकिङ न्यूज लगायत टप स्टोरी आदि कुनै पनि समय अनलाइन हेर्न सक्नुहुनेछ, जसको निम्ति लगन गर्नुहोस् www.kalimpongtv.com। आजको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।